के थाहा के हो साथीहरू, आज नेपाली कथाघरमा प्रस्तुत हुन गइरहेको कथा निकै भावनात्मक छ। कथा सुरु गर्नु अघि हाम्रो च्यानल नेपाली कथाघरलाई सब्स्क्राइब गरेर हाम्रो परिवारमा सामेल हुन नबिर्सिनु है त। कथा यस प्रकार सुरु हुन्छ।
नेपालको मध्य पहाडी भेगको एउटा सानो र दुर्गम गाउँ देउरालीमा हरिप्रसाद र उनकी श्रीमती लक्ष्मीको सानो संसार थियो। उनीहरूको साथमा एउटा 7 वर्षको छोरा आकाश थियो। हरिप्रसादको जीवनको सारा कमाई भनेकै एउटा पुरानो झुपडी र बारीको सानो पाटो थियो, जहाँ उनी दिनभरि कोदालो खन्थे। उनीहरूको जीवनमा पैसाको अभाव त सधैँ थियो, तर प्रेमको भने कहिल्यै खडेरी परेन। हरिप्रसादकी एकमात्र बहिनी थिइन् शान्ति। शान्ति र हरिको नाता केवल रगतको मात्र थिएन। सानैमा बाबुआमालाई हैजाले लगेपछि 10 वर्षका हरिले 5 वर्षकी शान्तिलाई आफ्नै काखमा हुर्काएका थिए। हरिलाई अझै याद छ त्यो भयानक रात जब बुले अन्तिम सास फेर्नु भएको थियो। शान्ति त्रासले काम्दै रुँदै थिइन्। हरिले बहिनीलाई छातीमा टाँसेर भनेका थिए, नडराउ शान्ति, म छु तिम्रो साथमा। म तिम्रो बुबा पनि हुनेछु, आमा पनि हुनेछु। त्यो रात हरिले बहिनीलाई काखमा राखेर सुताए र बाबुको लासको छेउमा बसेर रोएका थिए। समय बित्दै गयो। गाउँमा अनिकाल लाग्दा उनी आफै भोकै सुत्थे र आफ्नो भागको आधा रोटी मलाई भोकै छैन भन्दै बहिनीलाई खुवाउँथे। एकपटक शान्तिले सोधिन्, दाई, तपाईँ किन साँझ खाना खानुहुन्न? हरिले पेट थामेर भन्थे, मेरो पेट दुखेको हुन्छ, त्यसैले खान मन लाग्दैन। वास्तवमा उनको पेट भोकले कुरुक्क गरिरहेको हुन्थ्यो। उनले कैयौं रातहरू चिसो भुइँमा बिताए ताकि बहिनीले एउटै मात्र भएको न्यानो ओढ्ने ओढ्न पाओस्। जाडो रातमा जब शान्ति चिसोले थरथर काम्थिन्, हरिले आफ्नो लुगा पनि बहिनीलाई दिन्थे। शान्ति 15 वर्षकी हुँदा एक दिन घरमा रुँदै आइन्। हरिले सोधे, के भो शान्ति? शान्तिले रुँदै भनिन्, दाई, स्कुलमा सबैले मलाई गिज्याए, भन्छन् म गरिबको छोरी रे, पढेर के गर्नु रे। हरिले बहिनीको आँसु पुछिदिँदै भनेका थिए, त कसैको कुरा नसुन, म तँलाई पढाउनेछु। म दिन रात खट्छु, तर तँलाई पढाइदिएर छोड्छु। एक दिन त यति ठूलो हुनेछस् कि तँलाई गिज्याउनेहरू लज्जित हुनेछन्। त्यो रात हरिले आफ्नो जग्गाको आधा हिस्सा साहुजीसँग धितो राखेर शान्तिको फी तिरिदिए। तपाईँले जग्गा धितो राख्नुभयो, अब हामी के खाने? हरिले भने, चिन्ता नगर। हरिले भने, म मजदुरी गरेर पनि खुवाउनेछु, तर तेरो पढाइ रोकिनु हुँदैन। हरिले कति हिउँदहरू एउटै फाटेको सुतीको दौरामा काँपेर बिताए, तर बहिनीलाई सधैँ न्यानो कपडामा सजाए। हरिको यही त्यागले गर्दा शान्तिले सहरमा उच्च शिक्षा हासिल गरिन् र अन्तत काठमाडौँका एक धनाढ्य व्यापारीसँग प्रेम विवाह गरिन्। विवाहपछि शान्तिको जीवन काठमाडौँको एउटा आलिशान महलमा सरेको थियो। सुरु सुरुमा त उनी दाईलाई फोन गर्थिन्, तर बिस्तारै धन र विलासिताको पर्दाले उनको आँखा छोप्यो। उनलाई लाग्न थाल्यो कि उनका दाई भाउजू त उनको स्ट्याटसका लागि लाजको विषय हुन्। 5 वर्षपछि शान्ति पहिलो पटक गाउँ आउँदा दृश्य निकै फेरिएको थियो। उनी आफ्नै निजी कारमा आँखामा महँगो कालो चस्मा लगाएर ओर्लिन्। हरिले खुसीले गदगद हुँदै बहिनीलाई अँगालो हाल्न खोजे, तर शान्तिले अलि पर सरेर भनिन्, छी, तपाईँको लुगाबाट गोबरको गन्ध आइरहेछ।
हरिको फैलिएको हात हावामै अडियो। उनको मुटुमा एउटा तीखो काँडा बिजे जस्तै भयो, तर उनी मुसुक्क हाँसे। लक्ष्मीले भित्रबाट कोदोको तातो रोटी र लोकल घिउ लिएर आइन्, जुन शान्तिलाई सानैदेखि निकै मन पर्थ्यो। तर शान्तिले घृणाको नजरले हेर्दै भनिन्, छी भाउजू, यो ग्लुटेन भएको खाना खाएर म बिरामी पर्न चाहन्न। हामी त सहरमा विदेशी फलफूल र अर्ग्यानिक सलाद मात्र खान्छौँ। तपाईँहरू अझै पनि यो ढुङ्गे युगमै हुनुहुन्छ? त्यो साँझ पिँढीमा बस्दा शान्तिले आफ्नो नयाँ गहना र विदेश भ्रमणको गफ लगाइरहिन्। उनले भनिन्, दाई, तपाईँको यो घर त मेरो कुकुर बस्ने ठाउँभन्दा पनि सानो छ। बरु यो बेचेर सहर आउनुहोस्, म कुनै फ्याक्ट्रीमा काम मिलाइदिउँला। हरि केही बोलेनन्, मात्र आकाशतिर हेरेर लामो सुस्केर हाले। अर्को दिन बिहानको खानासँगै लक्ष्मीले खुसी हुँदै चाँदीको कचौरामा मोही टक्र्याइन्, तर शान्तिले घृणाको नजरले हेर्दै भनिन्, ओहो भाउजू, यो कस्तो मैलो कचौरा! यस्तो ठाउँमा त मलाई सास फेर्न पनि गाह्रो भइसक्यो। म त आफ्नै बोतलको मिनरल वाटर मात्र पिउँछु, यस्तो मोही खाँदिन। हरिप्रसादले मुसुक्क हाँस्दै भने, बहिनी, कचौरा बाहिरबाट मैलो देखिए पनि यसमा तिम्रो भाउजूको चोखो माया छ। तर शान्तिले व्यङ्ग्य गर्दै थपिन्, मायाले पेट भरिँदैन दाई, हेर्नुहोस् त मेरो यो फोन, यसको मूल्यले तपाईँका यस्ता 10वटा झुपडी आउँछन्। तपाईँहरू अझै पनि त्यही कोदो र फापरमा अल्झिनु भएको छ, कहिले प्रगति गर्ने?
रामप्रसादको मन कटक्क हुन्थ्यो, तर बहिनीको खुसी देखेर उनी सबै पीडा बिर्सिन्थे। उनलाई याद थियो, यो शान्तिलाई ठूलो बनाउन उनले कति दुःख गरेका थिए, आफ्नो जवानीका सपनाहरू बलि चढाएका थिए। त्यही भएर उनी चुप लाग्थे र बहिनीको रुखो बोलीमा पनि माया र क्षमा खोज्थे। एकपटक शान्तिले आकाशलाई दिनका लागि एउटा रिमोट कन्ट्रोलबाट चल्ने निकै महँगो गाडी ल्याइदिइन्। गाडी दिँदै उनले रामप्रसाद र लक्ष्मीको अगाडि नै भनिन्, ल बाबु आकाश, यो ल्याऊ। बिचरा तिमीले यस्तो महँगो खेलौना त कहिले नदेखेको होला। यो ब्रान्डेड हो है, अलि सम्हालेर खेल्नु, बिग्रला। यो किन्न तिम्रो बाउआमाको त कति वर्षको कमाई लाग्छ होला। रामप्रसादको आँखा रसायो, तर उनले आफूलाई सम्हाले। यसै क्रममा यस वर्षको तिहार नजिकिँदै थियो। राधाले दाईलाई भाइटीका लगाउन गाउँ आउने वाचा गरिन् र एक रातको बसाइपछि शान्ति आफ्नो घर फर्किन्। बहिनीको घर ठूलो छ, यहाँ उसलाई गाह्रो भयो होला भन्ने सम्झेर रामप्रसाद र लक्ष्मीले चित्त बुझाउँथे। शान्ति सहर फर्किएपछि पनि हरिप्रसाद र लक्ष्मीको मनमा आगामी तिहारमा बहिनीलाई कसरी सत्कार गर्ने भन्ने एउटै कुरा मात्र खेलिरह्यो। बहिनी धनी थिइन्, उनलाई खुसी पार्न महँगा उपहार चाहिन्थ्यो। हरिले दिनरात मजदुरी गरेर र लक्ष्मीले अर्मल पर्मल गरेर केही पैसा जम्मा गरे। उनीहरूले आफ्नो पेट काटेर भए पनि बहिनीका लागि एउटा नयाँ साडी र केही राम्रा परिकारको जोहो गरे। तिहारको दिन आयो। शान्ति आफ्नो विलासी गाडीमा गाउँ ओर्लिन्। यसपालि उनी झन बढी अहंकारी देखिएकी थिइन्। उनले टीकाको साइतमा दाईलाई टीका त लगाइदिइन्, तर उनको ध्यान दाईको आशीर्वादमा भन्दा पनि दाईले दिने उपहारमा थियो। हरिले काँप्दो हातले त्यो नयाँ साडी र केही दक्षिणा बहिनीको काखमा राखिदिए। शान्तिले साडीको कपडा छाम्दै भनिन्, दाई, यस्तो खस्रो साडी त म घर पुछ्ने टालो बनाउन पनि प्रयोग गर्दिन, अनि यो दक्षिणा, यतिले त मेरो गाडीको 1 लिटर पेट्रोल पनि आउँदैन। हरिप्रसादको शिर निहुरियो, लक्ष्मीका आँखा भरिए, तर नियतिले त्यही एउटा क्रूर मोड लियो। टीका लगाएर खाना खान नपाउँदै शान्ति अचानक कुर्सीबाट भुइँमा पछारिइन्। उनको शरीर थरथरी काम्न थाल्यो र मुखबाट सेतो फिँज निस्कियो। हरिप्रसाद चिच्याउँदै अघि बढे। उनले बहिनीलाई काखमा उठाए र गाउँका मान्छे गुहारे। तुरुन्तै एम्बुलेन्स बोलाएर उनलाई काठमाडौँको अस्पताल पुर्याइयो। अस्पतालमा हप्तौंको परीक्षणपछि डाक्टरले एउटा भयानक सत्य सुनाए, शान्तिका दुवै मृगौला, किडनीले काम गर्न छोडिसकेका थिए। उनलाई बचाउन तुरुन्तै मृगौला प्रत्यारोपण गर्नुपर्ने भयो। अस्पतालको एउटा चिसो कोठामा शान्ति मृत्युसँग जुधिरहेकी थिइन्। डाक्टरले जब मृगौला प्रत्यारोपणको कुरा गरे, तब शान्तिका घरका सबै सदस्यहरू, उनका श्रीमान, सासू र ससुरा त्यहाँ उपस्थित थिए। उनीहरूको हातमा महँगा घडी र मोबाइल थिए, तर मनमा भने पत्थर थियो। डाक्टरले सबैको रिपोर्ट हेरेपछि भने, शान्तिजीका श्रीमान र सासूको ब्लड ग्रुप मिल्छ। यदि तपाईहरूमध्ये कोही तयार हुनुहुन्छ भने शान्तिलाई बचाउन सकिन्छ। यो सुन्ने बित्तिकै शान्तिका श्रीमान दुई कदम पछि हटे। उनले हडबडाउँदै भने, डाक्टर साहेब, म त यो विशाल व्यापारिक साम्राज्यको एक्लो मालिक हुँ। मेरो एउटा मृगौला झिक्यो भने म कमजोर हुन्छु। मेरो बिजनेस कसले हेर्छ? बरु जति करोड चाहिन्छ म तिर्छु, तर म आफ्नो शरीर काट्न सक्दिनँ। सासूले आफ्नो घाँटीको सुनको सिक्री सुमसुम्याउँदै थपिन्, हो नि डाक्टर साहेब, हाम्रो त समाजमा यत्रो नाम छ, खानदान छ। छोरा बिरामी पर्यो भने त हाम्रो कुलै सकिन्छ। बुहारीको लागि छोराको ज्यान जोखिममा हाल्न मिल्दैन। बरु बाहिरबाट कोही दाता खोज्नुस् न, हामी पैसाको बिट्टो राखिदिन्छौँ। ससुराले पनि आफ्नो लाचारी देखाए, पैसाले नहुने के छ र? एउटा मृगौलाको सट्टा हामीले कसैलाई सहरमा घर किनिदिन सक्छौँ, कसै न कसैले त दिइहाल्छ नि। पैसाको घमण्डले चूर भएका ती मानिसहरूका लागि शान्ति एउटी बुहारी मात्र थिइन्, जसलाई पैसाले साट्न सकिन्थ्यो। उनीहरूका लागि मानवताभन्दा आफ्नै विलासी जीवन प्यारो थियो। अस्पतालको कुनामा बसेर यी सबै कुरा सुनिरहेका हरिप्रसादको मुटु छिया छिया भयो। उनले देखे, शान्तिका ती श्रीमान, जसका अगाडि शान्तिले दाईको गरिबीको मजाक उडाउँथिन्, उनैले आज सङ्कटको बेला हात झिकेका थिए। हरिप्रसाद बिस्तारै अगाडि आए र डाक्टरको हात समातेर भक्कानिँदै भने, साहेब, यी महलमा बस्नेहरूका लागि मृगौला एउटा सामान होला जुन पैसाले किन्न सकिन्छ, तर मेरा लागि यो मेरी बहिनीको सास हो। यिनले पैसाको खोलो बगाउलान्।
तर म मेरो रगत बगाउन तयार छु। मेरो मृगौला जाँच्नुस्, म उसलाई मर्न दिन्न। डाक्टरले चेतावनी दिए, हरिजी, तपाईसँग एउटा मात्र मृगौला बाँकी रहनेछ। तपाई त गाउँको मान्छे, अब पहिले जस्तो कडा परिश्रम गर्न, भारी बोक्न सक्नुहुने छैन। तपाईको परिवार छ, छोरा छ, सोचेर निर्णय गर्नुस्। हरिले शान्तिका श्रीमान र सासूतिर एक नजर हेरे र भने, डाक्टर साहेब, मलाई आधा ज्यानमा बाँच्न स्वीकार छ, तर मेरी बहिनीको केही हुनुहुँदैन। जसले उसलाई आफ्नो ठानेर सिन्दुर हाले उनीहरूले त हात झिके, तर जसले उसलाई आफ्नो कोखमा नखेलाए पनि काखमा हुर्कायो, त्यो दाइले उसलाई कसरी मृत्युको मुखमा छोड्न सक्छ र? लक्ष्मीले रामप्रसादको हात समातेर साथ दिँदै भनिन्, तपाई अघि बढ्नुस्। सहरका ठूला मान्छेको मन कति सानो हुँदो रहेछ आज देखियो। हामी आधा पेट खाएर बाँचौँला, तर रगतको नाता मर्न दिनुहुँदैन। लामो शल्यक्रिया सफल भयो। हरिले आफ्नो एउटा मृगौला बहिनीलाई सुम्पिए। केही दिनपछि जब शान्तिको होस खुल्यो, उनले आफूलाई सेता लुगा र मेसिनहरूको बीचमा पाइन्। उनका श्रीमान छेउमा बसेर मोबाइल चलाइरहेका थिए, तर अर्को बेडमा सेतोपट्टि बाँधेर अनुहार पहेँलो र सुकेको अवस्थामा उनका दाई हरिप्रसाद सुतिरहेका थिए। नर्सले आएर भनिन्, शान्तिजी, तपाई धेरै भाग्यमानी हुनुहुन्छ। तपाईका श्रीमानले पैसा त दिनुभयो, तर ज्यान भने तपाईका दाईले दिनुभयो। उहाँले आफ्नो ज्यान जोखिममा नराखेको भए आज तपाई यो संसारमा हुनुहुन्न थियो। शान्तिका आँखाबाट आँसुको बाढी बग्यो। उनले आफूले दाईको गोबरको गन्धलाई घृणा गरेको, दाईको उपहारलाई टालो भनेको र भाउजूको मायालाई गरिबी ठानेको सबै सम्झिन्। उनी व्हिलचेयरमा बसेर बिस्तारै दाईको बेडमा पुगिन्। दाईको हातमा आफ्नो शिर राखेर उनी भक्कानिइन्, दाई, मलाई माफ गरिदिनुस्। म त धनको महलमा बसेर अन्धो भएकी एउटी भिखारी रहेछु। साँचो राजा त तपाई हुनुहुँदो रहेछ। मैले तपाईको रगतको अपमान गरे, तर आज त्यही रगतले मलाई नयाँ जीवन दियो। हरिले बिस्तारै आँखा खोले। उनको अनुहारमा पीडा त थियो, तर बहिनीलाई जीवित देख्दाको खुसी त्योभन्दा कैयौं गुणा बढी थियो। उनले मधुरो स्वरमा भने, शान्ति, तँ त मेरो शरीरको एउटा अङ्ग होस्। तँलाई दुःख हुँदा यो दाईको मुटु कसरी शान्त रहन सक्थ्यो र? रामप्रसादले आफ्नो पीडा लुकाउँदै शान्तिको टाउको सुमसुमाए र बिस्तारै भने, त्यो सब बिर्सिदे शान्ति, तैले नयाँ जीवन पाएकी छिस्। अब यसलाई खुसी साथ बाँच्नुपर्छ। तेरा घरका मान्छेहरू तँलाई धेरै माया गर्छन्। उनीहरू त निको भएको देख्न चाहन्थे, त्यही भएर त यहाँ सबै जम्मा भएका छन्। शान्तिका श्रीमान र सासू, जो केही समय अघि मात्र अङ्ग दिन डराएर पन्छिएका थिए, रामप्रसादको यो महानता देखेर स्तब्ध भए। उनीहरूलाई लाग्यो कि एउटा गरिब भनिएको मान्छेको मन कति विशाल हुन सक्छ, जसले आफ्नो गुण मात्र गाएन, बरु आफूलाई उपहास गर्नेहरूकै इज्जत जोगाउन झुटो सहारा दियो। उनीहरूका आँखा लज्जाले भुइँतिर झुके। हप्ता दिनपछि शान्ति डिस्चार्ज भएर घर जाने बेला भयो। विदाईको क्षणमा शान्तिका श्रीमान रामप्रसादको अगाडि आएर घुँडा टेकेर उनका हात समाते। उनले रुँदै भने, दाई, म त धनको घमण्डले अन्धो भएको रहेछु। तपाईले मलाई केवल एउटा पाठ मात्र सिकाउनु भएन, बरु मेरो बिग्रिन लागेको घर र सम्बन्धलाई पनि बचाउनुभयो। अबदेखि शान्ति र मेरो यो जीवन तपाईको ऋणी रहनेछौँ। समय बित्दै गयो। रामप्रसाद अब पहिले जस्तो भारी बोक्न र कडा खेतबारीको काम गर्न सक्दैनथिए, तर उनको आँगन अब कहिल्यै सुनसान भएन। सहरबाट शान्ति र उनका श्रीमान हरेक महिना गाडीमा खानेकुरा र लुगाफाटा बोकेर होइन, बरु दाईको आशीर्वाद र भाउजूको माया लिन गाउँ आउन थाले। आकाश पनि अब सहरको राम्रो स्कुलमा पढ्न थाल्यो, जसको सम्पूर्ण जिम्मेवारी शान्तिले लिएकी थिइन्। एउटा साँचो दाजुको त्यागले एउटी हराएकी बहिनीलाई मात्र फिर्ता ल्याएन, बरु एउटा सिँगै परिवारलाई संस्कार र प्रेमको नयाँ पाठ सिकायो। आज पनि देउराली गाउँमा मानिसहरू रामप्रसादको उदाहरण दिन्छन्। सम्पत्ति त हातको मैला हो, तर रगतको नाता र निस्वार्थ त्याग नै जीवनको असली पुँजी हो। साथीहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने नेपाली कथा घर च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै कथा कस्तो लाग्यो कमेन्टमा भन्न नछुटाउनुहोला। धन्यवाद।